नमस्कार। मिति 2078 साल फागुन 25 गते बुधबार राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिकतर्फ खरदार पदको आन्तरिक प्रतियोगिता खुल्ला र समावेशी पदको विज्ञापन भएको छ। लोकसेवा आयोग धनकुटा कार्यालयबाट आन्तरिक प्रतियोगितातर्फ न्यायमा एकजना, प्रशासनतर्फ एकजना गरेर जम्मा दुईजना, त्यसैगरी खुल्लातर्फ न्यायमा एकजना, प्रशासनतर्फ एकजना गरेर दुईजना, महिलामा न्याय सरकारी वकिल समूहमा एकजना, त्यसैगरी आदिवासी जनजाति अन्तर्गत प्रशासनमा एकजना, पिछडिएको क्षेत्रबाट प्रशासनमा एकजना विज्ञापन भएको छ। त्यसैगरी लोकसेवा आयोग इलाम कार्यालयबाट आन्तरिक प्रतियोगितातर्फ न्यायमा दुईजना, प्रशासनमा दुईजना गरेर जम्मा चारजना, त्यसैगरी खुल्लातर्फ न्यायमा दुईजना, त्यसैगरी खुल्लातर्फ न्याय सरकारी वकिल समूहमा एकजना, त्यसैगरी खुल्लातर्फ प्रशासन सामान्य प्रशासन समूहमा तीनजना र खुल्लातर्फ प्रशासन लेखातर्फ एकजना गरेर जम्मा सातजना। त्यसैगरी महिला समूहमा महिला अन्तर्गत चाहिँ न्यायमा एकजना, प्रशासनमा एकजना गरेर दुईजना, त्यसैगरी आदिवासी जनजातितर्फ न्यायमा एकजना, सामान्य प्रशासन समूहमा एकजना गरेर दुईजना, त्यसैगरी मधेसी समूहमा मधेसी तर्फ सामान्य प्रशासन समूहमा एकजना, त्यसैगरी अपाङ्गतर्फ प्रशासन अन्तर्गत लेखामा एकजना विज्ञापन भएको छ। त्यसैगरी लोकसेवा आयोग खोटाङ कार्यालयबाट आन्तरिक प्रतियोगितातर्फ न्याय समूहमा दुईजना, प्रशासनको सामान्य प्रशासन समूह अन्तर्गत चारजना, त्यसैगरी प्रशासन अन्तर्गत लेखा समूहमा एकजना गरेर सातजना विज्ञापन भएको छ आन्तरिक प्रतियोगितातर्फ भने खुल्लातर्फ न्यायमा चारजना, प्रशासन सामान्य प्रशासन समूह अन्तर्गत आठजना र प्रशासन लेखा समूह अन्तर्गत एकजना गरेर 13 जना विज्ञापन भएको छ। त्यसैगरी लोकसेवा आयोग खोटाङ कार्यालय अन्तर्गत नै महिला तर्फ न्याय समूह अन्तर्गत एकजना, प्रशासन सामान्य प्रशासन समूह अन्तर्गत दुईजना गरेर तीनजना, त्यसैगरी आदिवासी तथा जनजाति अन्तर्गत न्यायमा एकजना, सामान्य प्रशासनमा दुईजना गरेर तीनजना, त्यसैगरी मधेसीतर्फ सामान्य प्रशासनमा एकजना, दलिततर्फ सामान्य प्रशासन अन्तर्गत एकजना, अपाङ्गतर्फ न्याय समूहमा एकजना विज्ञापन भएको छ। त्यसैगरी लोकसेवा आयोग जलेश्वर कार्यालय अन्तर्गत आन्तरिक प्रतियोगितातर्फ न्याय समूहमा तीनजना, त्यसैगरी प्रशासन सामान्य प्रशासन समूह अन्तर्गत एकजना, त्यसैगरी खुल्लातर्फ न्याय समूह अन्तर्गत चारजना, प्रशासन सामान्य प्रशासन समूह अन्तर्गत चारजना र प्रशासन लेखा समूह अन्तर्गत दुईजना गरेर जम्मा खुल्लामा 10 जना खुलेको छ। त्यसैगरी महिलातर्फ न्यायमा दुईजना, प्रशासन सामान्य प्रशासन समूहमा एकजना गरेर महिला तीनजना खुलेको छ। त्यसैगरी आदिवासी तथा जनजातितर्फ न्यायमा एकजना, मधेसीमा एकजना, प्रशासन तथा सामान्य प्रशासन समूह अन्तर्गत एकजना गरेर दुईजना विज्ञापन भएको छ। त्यसैगरी दलित समूह अन्तर्गत चाहिँ न्याय सरकारी वकिल समूह अन्तर्गत एकजना, प्रशासन सामान्य प्रशासनतर्फ एकजना, प्रशासनकै लेखातर्फ एकजना गरेर तीनजना विज्ञापन भएको छ। त्यसैगरी लोकसेवा आयोग हेटौँडा कार्यालयतर्फ आन्तरिक प्रतियोगितातर्फ न्याय समूहमा दुईजना, प्रशासन सामान्य प्रशासन समूहतर्फ तीनजना गरेर पाँचजना विज्ञापन भएको छ। त्यसैगरी खुल्लातर्फ न्यायमा दुईजना, न्याय सरकारी वकिलतर्फ एकजना, त्यसैगरी प्रशासन सामान्य प्रशासनतर्फ सातजना र प्रशासन लेखा समूह अन्तर्गत एकजना गरेर खुल्लातर्फ 11 जनाको विज्ञापन हेटौँडा कार्यालयबाट भएको छ। त्यसैगरी महिलातर्फ न्याय समूह अन्तर्गत एकजना, प्रशासन सामान्य प्रशासनतर्फ दुईजना गरेर तीनजनाको विज्ञापन भएको छ। त्यसैगरी आदिवासी तथा जनजाति अन्तर्गत न्याय समूह अन्तर्गत एकजना, प्रशासन सामान्य प्रशासन समूह अन्तर्गत 2 जना गरेर लोकसेवा आयोग हेटौडा कार्यालय अन्तर्गत आदिवासी तथा जनजाति समूहमा 3 जना विज्ञापन भएको छ। त्यसैगरी मधेसीतर्फ न्यायमा 1 जना, सामान्य प्रशासनमा 1 जना गरेर 2 जना विज्ञापन भएको छ। त्यसैगरी लोकसेवा आयोग काठमाडौँ कार्यालय अन्तर्गत आन्तरिक प्रतियोगितातर्फ न्याय समूहमा 3 जना, प्रशासन सामान्य प्रशासन समूहमा 3 जना र लेखा परीक्षणमा 2 जना गरेर 8 जना विज्ञापन भएको छ। त्यसैगरी खुल्लातर्फ न्याय समूह अन्तर्गत 4 जना, प्रशासन सामान्य प्रशासन समूह अन्तर्गत 5 जना र लेखा परीक्षणतर्फ 2 जना गरेर खुल्लातर्फ जम्मा 11 जनाको विज्ञापन भएको छ। त्यसैगरी महिलातर्फ न्याय अन्तर्गत 2 जना, प्रशासन सामान्य प्रशासन समूह अन्तर्गत 1 जना, लेखा परीक्षणमा 1 जना गरेर 4 जनाको विज्ञापन भएको छ। त्यसैगरी आदिवासी जनजातितर्फ न्यायमा 1 जना, प्रशासनमा 1 जना गरेर 2 जना विज्ञापन भएको छ। त्यसैगरी मधेसी समूह अन्तर्गत चाहिँ सामान्य प्रशासन अन्तर्गत 1 जना, लेखा अन्तर्गत 1 जना र लेखा परीक्षण अन्तर्गत 1 जना गरी जम्मा 3 जनाको विज्ञापन भएको छ। त्यसैगरी दलिततर्फ प्रशासनमा 1 जना, सामान्य प्रशासन समूहमा, त्यसैगरी पिछडिएको क्षेत्रबाट न्याय अन्तर्गत 1 जनाको विज्ञापन भएको छ। त्यसैगरी लोकसेवा आयोग पोखरा कार्यालयबाट आन्तरिक प्रतियोगितातर्फ न्यायमा 5 जना, प्रशासन सामान्य प्रशासनमा 3 जना, लेखामा 1 जना गरेर जम्मा 9 जनाको विज्ञापन भएको छ। त्यसैगरी खुल्लातर्फ न्यायमा 10 जना, सामान्य प्रशासन समूहमा 5 जना र लेखा समूहमा 2 जनाको विज्ञापन भई जम्मा 17 जनाको खुल्लामा विज्ञापन भएको छ। त्यसैगरी महिलाको न्यायमा 2 जना, सामान्य प्रशासनमा 1 जना, लेखामा 1 जना गरी जम्मा 4 जना महिलातर्फको विज्ञापन भएको छ। त्यसैगरी आदिवासी तथा जनजाति समूह अन्तर्गत न्यायमा 3 जना, सामान्य प्रशासन समूहमा 2 जना गरी जम्मा 5 जनाको विज्ञापन भएको छ। त्यसैगरी मधेसी समूह अन्तर्गत न्यायमा 1 जना, सामान्य प्रशासनमा 2 जना, लेखामा 1 जना गरी जम्मा 4 जनाको विज्ञापन भएको छ। त्यसैगरी दलिततर्फ न्यायमा 1 जना, पिछडिएको क्षेत्र अन्तर्गत न्यायमा 1 जनाको विज्ञापन भएको छ। त्यसैगरी अब लोकसेवा आयोग बागलुङ कार्यालयबाट कति विज्ञापन खुल्यो त भन्दा आन्तरिक प्रतियोगितातर्फ न्यायमा 1 जना, त्यसैगरी न्यायकै सरकारी वकिलतर्फ 1 जना, प्रशासनको सामान्य प्रशासन समूह अन्तर्गत 1 जना र प्रशासनको लेखातर्फ 1 जना गरी जम्मा 4 जना आन्तरिक प्रतियोगितातर्फ विज्ञापन भएको छ। त्यसैगरी खुल्लातर्फ न्यायमा 1 जना, प्रशासन सामान्य प्रशासन अन्तर्गत 2 जना, लेखा अन्तर्गत 2 जना गरी खुल्लातर्फ 5 जनाको विज्ञापन भएको छ। त्यसैगरी महिला 1 जना सामान्य प्रशासन समूह अन्तर्गत, त्यसैगरी आदिवासी तथा जनजाति समूह अन्तर्गत सामान्य प्रशासनमा 1 जनाको विज्ञापन भएको छ। त्यसैगरी मधेसी समूह अन्तर्गत न्याय समूह अन्तर्गत 1 जना, प्रशासन सामान्य प्रशासन अन्तर्गत 1 जना गरी मधेसी समूह अन्तर्गत जम्मा 2 जनाको विज्ञापन भएको छ। त्यसैगरी अपाङ्ग कोटाको लागि प्रशासन सामान्य प्रशासन अन्तर्गत 1 जनाको विज्ञापन भएको छ। त्यसैगरी लोकसेवा आयोग बुटवल कार्यालय अन्तर्गत आन्तरिक प्रतियोगितातर्फ न्यायमा 2 जना, प्रशासन सामान्य प्रशासनमा 2 जना गरेर जम्मा 4 जनाको विज्ञापन भएको छ। त्यसैगरी खुल्लातर्फ न्यायमा 4 जना, सरकारी वकिल 2 जना, सामान्य प्रशासन 5 जना, लेखा 1 जना गरेर जम्मा 12 जनाको विज्ञापन खुल्लातर्फ खुलेको छ। त्यसैगरी महिलातर्फ न्यायमा 1 जना, सरकारी वकिल 1 जना, सामान्य प्रशासनतर्फ 1 जना गरेर महिलातर्फ 3 जनाको विज्ञापन भएको छ। त्यसैगरी आदिवासी तथा जनजाति अन्तर्गत न्यायमा 1 जना, सरकारी वकिल न्याय सेवा अन्तर्गत 1 जना, प्रशासन सेवा सामान्य प्रशासन समूह अन्तर्गत 1 जना, प्रशासन सेवा लेखा समूह अन्तर्गत 1 जना गरेर आदिवासी तथा जनजाति कोटा अन्तर्गत जम्मा 4 जनाको विज्ञापन भएको छ। त्यसैगरी मधेसी कोटामा सामान्य प्रशासनतर्फ 1 जना, दलित कोटामा न्यायतर्फ 1 जना र सामान्य प्रशासनतर्फ 1 जना गरी 2 जनाको विज्ञापन भएको छ। त्यसैगरी लोकसेवा आयोग दाङ कार्यालयतर्फ आन्तरिक प्रतियोगितामा न्यायमा 4 जना, प्रशासन समूह प्रशासन सेवा न्याय सामान्य प्रशासन समूह अन्तर्गत 4 जना, प्रशासन सेवा लेखा समूह अन्तर्गत 1 जना गरेर आन्तरिक प्रतियोगितातर्फ 9 जनाको विज्ञापन भएको छ। त्यसै गरी खुल्लातर्फ न्यायमा 3 जना, न्याय सेवा सरकारी वकिल समूहमा 1 जना, प्रशासन सेवा सामान्य प्रशासन समूहमा 7 जना र प्रशासन सेवा लेखा समूहमा 1 जना गरेर जम्मा 12 जनाको खुल्लातर्फ विज्ञापन भएको छ। त्यसै गरी महिलातर्फ न्यायमा 2 जना, सामान्य प्रशासनमा 2 जना गरी जम्मा 4 जनाको विज्ञापन महिलातर्फ भएको छ। आदिवासी जनजातितर्फ न्यायमा 1 जना, सामान्य प्रशासनमा 2 जना गरेर जम्मा 3 जनाको विज्ञापन भएको छ। त्यसै गरी मधेसी कोटा अन्तर्गत प्रशासन सेवा सामान्य प्रशासन समूह अन्तर्गत 2 जना र दलित कोटा अन्तर्गत न्याय समूह न्याय अन्तर्गत न्याय सेवा न्याय समूह अन्तर्गत 1 जना, प्रशासन सेवा सामान्य प्रशासन समूह अन्तर्गत 2 जना गरेर जम्मा 1 जना गरेर जम्मा 2 जनाको विज्ञापन भएको छ। त्यसै गरी लोकसेवा आयोग सुर्खेत कार्यालय अन्तर्गत आन्तरिक प्रतियोगितातर्फ न्यायमा 1 जना, सामान्य प्रशासनमा 3 जना र लेखामा 1 जना गरेर जम्मा 5 जनाको विज्ञापन भएको छ। त्यसै गरी खुल्लातर्फ न्यायमा 2 जना, सामान्य प्रशासनमा 6 जना र लेखामा 4 जना गरेर जम्मा 12 जनाको विज्ञापन भएको छ। त्यसै गरी महिलातर्फ सामान्य प्रशासनमा 1 जना, लेखामा 1 जना गरेर 2 जनाको विज्ञापन भएको छ। त्यसै गरी आदिवासी तथा जनजाति कोटा अन्तर्गत सामान्य प्रशासनमा 1 जना, मधेसीमा न्याय समूह अन्तर्गत 1 जना, सामान्य प्रशासन समूहमा 1 जना गरेर 2 जना, त्यसै गरी दलित कोटा अन्तर्गत न्याय समूहमा 1 जना, सामान्य प्रशासन समूहमा 1 जना गरेर 2 जना र पिछडिएको क्षेत्रमा लेखा समूहमा 1 जनाको विज्ञापन भएको छ। त्यसै गरी लोकसेवा आयोग जुम्ला कार्यालय अन्तर्गत न्यायमा 2 जना र सामान्य प्रशासनमा 3 जना र लेखामा 3 जना विज्ञापन भएर खुल्लातर्फ विज्ञापन भएको छ। त्यसै गरी आन्तरिक प्रतियोगितातर्फ न्यायमा 2 जना, सामान्य प्रशासनमा 2 जना र लेखामा 1 जना गरेर जम्मा 5 जना आन्तरिक प्रतियोगितातर्फ विज्ञापन भएको छ भने खुल्लातर्फ न्यायमा 2 जना, सामान्य प्रशासनमा 3 जना र लेखामा 3 जना गरी जम्मा 8 जनाको विज्ञापन भएको छ। त्यसै गरी महिलातर्फ सामान्य प्रशासनमा 1 जना, लेखामा 1 जना गरेर 2 जनाको विज्ञापन भएको छ। त्यसै गरी आदिवासी तथा जनजाति अन्तर्गत न्यायमा 1 जना, सामान्य प्रशासनमा 1 जना र लेखामा 1 जनाको गरी जम्मा 3 जनाको विज्ञापन भएको छ। त्यसै गरी मधेसी कोटा अन्तर्गत न्यायमा 1 जना, सरकारी वकिल समूह अन्तर्गत 1 जना, सामान्य प्रशासन समूह अन्तर्गत 1 जना र लेखा समूह अन्तर्गत 1 जना गरी जम्मा 4 जनाको विज्ञापन भएको छ। त्यसै गरी अपाङ्ग कोटा अन्तर्गत न्याय सेवामा 1 जनाको विज्ञापन भएको छ। त्यसै गरी लोकसेवा आयोग दिपायल कार्यालय अन्तर्गत आन्तरिक प्रतियोगितातर्फ सामान्य प्रशासन समूहमा 2 जनाको विज्ञापन भएको छ। खुल्लातर्फ सरकारी वकिल समूह अन्तर्गत 1 जना र सामान्य प्रशासन समूह अन्तर्गत 4 जना गरी जम्मा 5 जनाको विज्ञापन भएको छ। महिला कोटा अन्तर्गत सामान्य प्रशासनमा 1 जना, आदिवासी जनजाति कोटा अन्तर्गत सामान्य प्रशासन समूहमा 1 जना र मधेसी कोटा अन्तर्गत सामान्य प्रशासन समूहमा 1 जनाको विज्ञापन भएको छ। त्यसैगरी लोकसेवा आयोग कार्यालय महेन्द्रनगरबाट आन्तरिक प्रतियोगितातर्फ न्यायमा 2 जना, सामान्य प्रशासन समूहमा 4 जना, लेखातर्फ 1 जना गरी जम्मा 7 जनाको विज्ञापन भएको छ। त्यसैगरी खुल्लातर्फ न्यायमा 3 जना, सामान्य प्रशासनमा 6 जना, लेखामा 2 जना गरी जम्मा 11 जनाको विज्ञापन भएको छ। त्यसैगरी महिलातर्फ न्यायमा 1 जना, सामान्य प्रशासनमा 1 जना, लेखामा 1 जना गरी जम्मा 3 जनाको विज्ञापन भएको छ। त्यसैगरी आदिवासी तथा जनजाति कोटा अन्तर्गत न्यायमा 1 जना, सामान्य प्रशासनमा 1 जना गरी जम्मा 2 जनाको विज्ञापन भएको छ। त्यसैगरी मधेसी कोटा अन्तर्गत सामान्य प्रशासनमा 1 जना, लेखामा 1 जना गरी जम्मा 2 जनाको विज्ञापन भएको छ। त्यसैगरी दलित कोटा अन्तर्गत न्यायमा 1 जना, त्यसैगरी अपाङ्ग कोटा अन्तर्गत सामान्य प्रशासनमा 1 जनाको विज्ञापन भएको थियो। यो थियो 2078 साल फागुन 25 गते बुधबार प्रकाशित भएको खरिदार पदको विज्ञापन र त्यसमा माग गरिएको पद संख्या।
खरिदार पदको पाठ्यक्रम परिवर्तन हुने भनिए तापनि यसको पाठ्यक्रम परिवर्तन नभएको सूचना लोकसेवा आयोग कार्यालयले विज्ञापन प्रकाशित भएकै दिन खरिदार वा सोसरह पदको पाठ्यक्रम सम्बन्धी सूचना जारी गरेर पाठ्यक्रम परिवर्तन नभएको र यस विज्ञापन प्रकाशित हुनुभन्दा अगाडि नै प्रकाशन भइसकेको पाठ्यक्रम नै यस परीक्षामा लागू हुने भनेर लोकसेवा आयोग कार्यालय कमलपोखरी काठमाडौँबाट सूचना जारी भएको थियो। धन्यवाद। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कृपया लाइक, सेयर र कमेन्ट गर्नुहोला। भिडियोलाई सेयर पनि गर्नुहोला मन परेको खण्डमा। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि कृपया च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।